निरन्तर जारी छ। पारी पनि अलिकति पहिरो गएको देखिएको छ, हेर्नु त यहाँनिर, यहाँ पनि पहिरो गएको छ। र यसरी यहाँ सानो खोला जस्तै छहरा जस्तै भएर पानी तल आएको छ। हरियाली छ तल बाउलीको खेतहरूमा होइन, खेतहरू हरियाली छ, माथि हरियाली छ चारैतिर। मौसम त अति मनमोहक छ यति बेला, सुन्दरताले भरिपूर्ण छ, हरियाली छ। यस्तै योभन्दा अझ राम्रो दृश्य, अझ चाहिँ मनमोहक आनन्ददायक ठाउँ भनेको बडीमालिका पाटन छ माथि है, सोता पाटन, बडीमालिका पाटन होइन। घोडा दौडाउने, दौडाइ लाग्ने, अनि चाहिँ माथि मालिका लौरी विनायकदेखि लिएर बडीमालिका मन्दिरसम्म अहिले गइयो भने अब भदौमा तपाईँको त्यहाँ जनै पूर्णिमाको अघिल्लो दिन चाहिँ मेला अथवा पूजापाठ लाग्छ त्यहाँ बडीमालिका मन्दिरमा। र अनि जनै पूर्णिमाको दिन हामी उसमा नाटेश्वरी मन्दिरमा गएर जनै लाउने गर्छौँ। त्यस्तो पनि यो प्रचलन छ यहाँ। र एकदम लगभग 4200 मिटरको उचाइमा बडीमालिका छ भने यो त छैन, यो त कमै तलै हो है। तर पनि हरियाली मजाको छ, राम्रो छ, आनन्दायक। तपाईँ हेर्नुहोस्, जता हेर्नुहोस् हरियाली छ, जता हेर्नुहोस् आँखा अगाउँदैनन्, मन भरिन्न। यी सानसाना पहिरोहरू सानो सानो, यिनलाई खासै ठुलो पहिरो नभए सानो सानो यसको झिस्को भत्केको मात्र भनौँ न, अलिअलि गराका छेउका त्यस्तो छन्। त्यो सानो कुकुर त्यो त्यसको कालो छ नि, कालो, त्यो चाहिँ फेरि मलाई उसले के ठान्छ भने म मेरो मात्र यो भनेर ठान्छ मलाई के। यहीँ खोल्छ धमिलो पानी माथिबाट अलिअलि गेगरहरू बगेर आउँदैछन्। नहरमा पानी छैन, उताबाट अब कहाँबाट अवरुद्ध भएको छ, यो भत्किए जस्तो हुन्छ माथि। हेर, ठुलो पानीले गर्दा गरा चर्केका छन् हेर्नु त, बसेका छन्, बारीका डिलहरू बसेका छन् होइन। कोदो सार्ने ठाउँ हो यो, यो पनि तल कोदो हो, कोदो छ, छेउमा भटमास छन् है, चोतो भन्छ मुला, गान्टे मुला पनि छन्। यो फापर हो, यो जङ्गली फापर, जङ्गली आफै हुने फापर हो यो। कोदो यो कोही ठाउँमा यहाँ त्यति राम्रो देखिएन, तल तल निकै राम्रो छ। माथि हेर्नु सबै गराहरूमा यी सबै गराहरूको भाँसिएका छन्, गराका योहरू डिलहरू होइन, यो सबै भाँसिएका छन्, भत्केका छन्। यहाँ हाम्रो टोली तिनवटा यहाँ कालु काले र गुड्डु यतै छन्। हेर्नु माथि पनि पहिरो गएको छ त्यो। हजुर, यहाँ माथि नि यो माथि हाइवेको होइन, मुख्य सडकको पिच सडकको तल छेउमैबाट यहाँ पहिरो गएको छ। पहिरो गर्दा यहाँ यसरी यो पुरिएको छ, यो नहर पुरियो रहेछ यसरी पहिरो, यसरी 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 पहिरो हेर्नु त माथिसम्म, त्यहाँसम्म माथि त्यो यसरी पहिरो गएको छ। तल धेरै क्षति त भएको छैन। यहाँ बिचमा अलि बारीहरू थियो थोरै थोरै, धेरै बारी भन्नाले घाँसको उ थियो, धेरै नोक्सान त भएको छैन। त्यही पनि यो गएपछि अब यहाँ आयो, अब यसले चाहिँ यहाँ हिँड्ने बाटो समस्या बनायो। नहरमा पानी उताबाट आइरहेको रहेछ क्या, तर यहाँ यसले छेकिँदाखेरि चाहिँ पहिरोले नहर पुर्दाखेरि पानी यताबाट बगेर यसरी चाहिँ यता तल गएर यसरी बगेको पानी है, यसरी पानी यता डाइभर्ट भएर रहेछ, पानी तल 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 गएको छ। यसो फेरि चिप्लिने डर पनि हुन्छ। यो पनि भत्किन्छ भन्ने जस्तो पनि पानीको लोड बढी पनि भत्किने पनि सक्छ। यो पर्खाल ठिकैको छ नि, यो त्यति आरसिसी छैन होइन, ढुङ्गा र सिमेन्टको जोडाइ हो। खुब ठुलो पानी पऱ्यो हिजो राति, यो बाटोमै तपाईँ खोला बगेको छ हेर्नुहोस्, बाटोमै त्यो उता नालीमा पानी नहटाएर नाली यसरी यो पानी चाहिँ बाटैमा छ। यो बनाएको पनि हेर्नुहोस् त, यो बिग्रिसकेको छ। यो हाइवे हो कि है, यो मार्तडी कोल्टीको यो ठ्याक्कै बाउलीनिरको यो ठाउँ हेर्नु, यहाँ यस्तो बाटो छ, यो यहाँ यस्तो भत्किएको छ, भत्कियो अब अझै भत्किने हो होइन। यहाँ हिँड्नेलाई पनि जोखिम छ।
ठुला गाडीबाट त जेन तेन अब जान्छ कसो गर्छ। यहाँ फेरि यहाँ मुनि नहर पनि छ, नहरको कुलो छ यहाँनिर, यहीँनिर छ। यसरी पानी भएर यहाँ यसरी रोडमै बाटोमै होइन, यो मुख्य सडक हो यो। यहाँ चाहिँ यो कालो पत्थरले नभएर यहाँ चाहिँ सिमेन्टेड गरेको हो यो। हेर्नुहोस् पानी हाम्रो गुड्डु पनि यता घुम्दैछ सँगसँगै, कालो गुड्डु अगाडि पुगिसकेँ, म पछाडि छु। उति छु गाडी, उति गाडी। ल ल कालु गुड्डु रमाइलो मान्छन्, यसो घुम्दा रमाइलो मान्छन्। यिनलाई केही कुराको चाह राख्दैनन्, यिनलाई माया गरिदिए पुग्छ होइन। भोक लागेको बेला थोरै थोरै खाना दिए पनि हुन्छ अलिकति, तर यिनलाई माया दियो भने यो गुड्डु पोथी कुकुर हो भने त्यो दुइटा कालु र काले भाले हुन् होइन। यो पानी फेरि हेर्नु, यो उता बाटोबाट फेरि यो कुलोमा आयो होइन, नालीमा, नालीबाट फेरि घुमेर यो यहाँ त फेरि सडकमै आएर पानी हेर्नुहोस्, यस्तो छ अवस्था, अवस्था यस्तो छ। बाटोमा हेर्नु, मूल बाटोमा यो पक्की बाटोमा खोला बग्दैछ। अब यहाँ पनि भत्कन सुरु भएको छ। अब यो 15-20 दिन यो क्रम रह्यो भने यो पनि भत्केर बाटो पनि फेरि भत्किन्छ। पिच बाटो बनाउन, पक्की सडक बनाउन, कालो पत्ते बनाउन निकै खर्च लाग्छ, तर त्यसलाई व्यवस्था गर्ने तरिका नजान्दा त्यसको यहाँ छ पानी, खास यसो कलबट यो हो, हेर्नु कलबट यहाँ छ, यहाँभित्र कलबट छ, तर पानी यहाँ पुरिँदाखेरि यसलाई नबनाउँदाखेरि चाहिँ तपाईँको के भएछ भन्दा यहाँ कलबट छ, पानी उताको पानी यता यहाँ मिसिने यो कलबट हो है। यताको पानी यहाँ आयो, उताको पानी यहाँ आउनु पर्ने, अलिकति नमिल्दाखेरि यो चाहिँ बाटोमा पानी बगिरहेको छ र बाटोलाई क्षति गरिरहेको छ। हेर्नुहोस् थोरै छ बनाउनु पर्ने, धेरै पनि छैन। सचेत छ यो एकदम। म एकछिन त यता रोकिएको आइसक्यो फर्केर है। अब अहिले एकछिन उताबाट आउँदा यसलाई चाहिँ बनाउँला भन्दा अहिले बनायो भने होला है। यसलाई म बनाउनु छु है साथीहरू। यसलाई थोरै अलिकति प्रयास गरे हुँदो रहेछ, यहाँ धेरै बिग्रेको छैन। त्यहाँ अगाडिपट्टि कलबट छ होइन, यसलाई दुई चारवटा ढुङ्गा हटायो भने बन्छ यो। म अब तपाईँलाई बनाउँछु, पछि भिडियो हालौँला है त। म हटाउँदैछु यसलाई है, थोरै हटाउँदैछु, हटाउँदैछु होइन। एकैछिनमा अब यो यता जाने पानी घटिहाल्छ एकछिनमा। हेर्नु त्यो थोरै काम छ कि, एउटा मान्छेले कोही कुनै काम त 5 मिनट खर्च गरेर पुग्छ होइन। रातिको बाढीले यसलाई यसो बनायो है, किनभने यो पक्की बाटो यहाँ भत्किन लागिसकेको छ, हेर्नु त्यहाँ भत्केछ नि। अब यहाँ 2-4 दिन पानी बग्न पायो भने फेरि त यो पक्किन जान्छ क्या। तर तपाईँ हामी जस्तो सबैले यसो थोरै, म आउँदा यहाँ देखेँ, अब यसलाई यसो थोरै बनाइदियो भने यता पानी बग्न सुरु भयो नि अब है, आफ्नो बाटो जान्छ पानी यहाँ। ल यति गरिदियो भने पनि सबैले थोरै थोरै गरे पनि हुन्छ भन्ने मेरो विश्वास छ क्या। अब ठुलै पहिरो गयो भने त सकिन्न होइन, अब लाग्नुपर्छ, नत्र भने यहाँ पानीहरू घटिसक्यो। अब यो पानीलाई म च्याप्पै सुकाउँछु है त। यो पानीलाई अब च्याप्पै सुकाउने म योजनामा छु। हेरौँ, प्रयास गरौँ, हुन्छ कि हुँदैन। हुन्छ हुन्छ, किन यहाँ धेरै हार्ड एन्ड फास्ट रुल यहाँ छैन कि। यसो यसलाई हटायो भने अब। नमस्कार नमस्कार, आराम छौँ। बाटोतिर पानी परेको छ, त्यही भएर यसलाई त कुलोमा लगाइदिउँ भने के। ल अब यहाँ साथी भइसक्नु लाग्यो नि त, अब आधा आधीभन्दा धेरै काम भइसक्यो। अनि पानीले आफ्नो बाटो लिएपछि त हाम्रो बानी के भयो भने सानो सानो काम पनि सरकारको मुख ताक्ने, जनप्रतिनिधि आउनुपर्ने भन्ने होइन। हामी आफैले पनि यसो त्यो एउटा सामान्य, म कुकुरसँग घुम्न आएँ, ल्याएर यहाँ पानी कति घटिसक्यो अहिले। अब यहाँबाट पानी बग्दै थियो है, अब घटिसक्यो, थोरै भइसक्यो। अब बिहान मुख्य पानी उताबाट बग्दैछ, त्यसलाई म खोल्दैछु अलिकति है। धेरै गाह्रो रहन्छ हेर्नु नि पानी ल्याउनु, सुकिसक्यो अहिले कति ठुलो थियो सुरुमा होइन, तपाईँले सुरुको भिडियो हेर्नु होला। यसलाई मैले यहाँ सफा गर्दैछु। पानीको बाटो यो होइन, राति थोरै अवरोध भएर ठुलो पानी पर्दा यहाँ थुप्रिएर यता बग्यो। यो अलि स्लोप छ नि बाटोतिर होइन। ल, यति गरे पनि बाटो हुन्छ हेर्नु। ठुलै काममा त हामी सबैलाई थाहा छ होइन, ठुलो ठुलो यन्त्र लाउनु पर्ने सकिन्न। दुई चारजना मिलेर यसो चाहिँ 10 मिनट खर्च गरियो भने यो लाइनमा आउँछ होइन। अब ल हेर्नु, अब पानी ल हेर्नु, अहिले नै सुकिसक्यो हेर्नु पानी, अब थोरै बाँकी छ। अझ यसलाई गहिरो बनाएपछि सुकिहाल्छ पानी। यसलाई अझ गहिरो बनाइदिउँ होइन, अलिक गहिरो बनाइदिउँ। ल